अस्ति दार्चुलामा जाँदाखेरि गाडी बिग्रियो कि नै अध्यक्षज्यूको? बिग्रियो नि। यही गाडी यही 4 करोड रुपियाँ सपोर्ट भएको भए यिनका नेताले काठमाडौँबाट रेली लिएर जान्थ्यो होला। तर हाम्रो श्रमपिताले हर्क साम्पाङले एउटा ट्र्याक्टरको पछाडि बस्नुभयो, बस्नुभयो नै बस्नुभयो नि हो। यता हर्क साम्पाङले ट्र्याक्टरको पछाडि बसेर दार्चुला पुग्ने, दार्चुलाबाट यता आउने, अनि त्यो श्रम के भयो? भयो। अन्त हाम्रो पार्टी कार्यालयमा जानु नि उता लाखौँ करोडको सहयोग आउँछ नि। पार्टी कार्यालयमा साधारण के खान्छ कुच्चीहरू, प्लास्टिकका कुच्चीहरू नि होइन, तर यिनीहरूका कार्यालयमा जाउने पुरै संसारले त्यहाँभित्र हेर्न, अर्को संसारै त्यहाँभित्र हेर्नुहुन्छ कि। अनि राज्यको सम्पत्ति, कार्यकर्ताको सम्पत्ति, समर्थकको सम्पत्ति दोहन त तिनले गरे। पार्टीको नाममा पार्टी खोले चन्दा उठाएर क्युआर राखेर, तर यहाँ क्युआर उठाएर पुल बन्छ, बाटाघाटा बन्छ, गरिबका घरहरू बन्छ। के भयो? गलत भयो?
उहाँले हर्कबादलाई मैले जति चिनेको छु, मैले भन्दा धेरै चिन्नु भएको छ जस्तो लाग्यो कि होइन। एउटा सरल तरिकाले उहाँहरूको हिसाबले हेर्ने हो भने त म त लिम्बू हो, लिम्बूले राई लिम्बूलाई सपोर्ट गरिहाल्छ भन्नुहुन्छ, तर उहाँ एउटा त्यस्तो खम्पा हो होइन, त्यस्तो जातीय ट्यागलाई चिर्ने एउटा बन्चर हो होइन, जुन उहाँ आफै पनि ब्राह्मण भएर यहाँ आइराख्नु भएको छ। यहाँ झन्डा बोकेर श्रम संस्कृति पार्टीको टी सर्ट लगाएर उहाँ त अझ भन्दै हुनुहुन्छ, म बरु म सक्दिनँ, उहाँले त चुनौती दिनुहुन्छ, म चोक चोकमा गएर भन्छु श्रम संस्कृति पार्टीको के हो र हर्क साम्पाङ भनेको म चोक चोकमा गएर चिनाउँछु भन्नुहुन्छ। भनेपछि मभन्दा धेरै उहाँले हर्क साम्पाङज्यूलाई चिन्नु भएको छ क्या, र हर्क साम्पाङज्यूको विचारले मात्रै अब देश बन्छ र उहाँ नै अन्तिम विकल्प है भन्ने कुरा उहाँले बुझेर म बाँचुन्जेल म यहाँ काठमाडौँको कुना कुनामा गएर म सबैलाई बुझाउने कोसिस गर्छु भन्नुहुन्छ। योभन्दा ठुलो मान्यता र योभन्दा ठुलो सोच अरू केही हुन सक्दैन।
त्यो रासपाको त्यो के अरे त्यो चुनावको बेला करोडौँ पैसा उठ्यो, त्यो पैसा कहाँ गरे? तिनका पार्टीका नेता कार्यकर्ताले 5 स्टार होटलमा मस्ती गर्छन्, त्यही पैसा हो के? त्यसलाई दिने पनि यहाँ पार्टीका समर्थकै हुन् के? तिनका कार्यकर्ताले दिएको पैसा, समर्थकले दिएको पैसा 5 स्टार होटलमा मस्ती गरेर रमाए।
ए उनीहरूले नि फाइभ स्टारमा खायो भने तपाईँले जथाभावी खर्च गर्ने त।
सुन्नु नि, नै श्रम संस्कृति पार्टीका समर्थक शुभचिन्तकले दिएको पैसा दार्चुलामा पुल बन्यो, त्यही फरक हो, त्यही हो फरक, अरू केही हो? श्रम संस्कृति पार्टीका समर्थक
त्यहाँको स्थानीयलाई तपाईँले दिनगन्ती ज्यालामा लाउनु पर्थ्यो भन्छ क्या।
हाम्रो पार्टीको नेता श्रम पिता हर्क साम्पाङले एउटा यो टी सर्ट लगाएर देशभरि नै कार्यक्रम गरिहाल्नुहुन्छ, एउटा जनताको घरमा बसेर खाना खाइहाल्नुहुन्छ। तिनीहरूका नेता देशभरि घुमे भने लाखौँ अरबौँको खर्च हुन्छ। अनि के भयो?
हेली चाहिन्छ।
हेली चाहिन्छ।
विनाशको बिरुवा दिमागमा गाडिएको छ भने हामीले विकासको बिरुवा त्यहाँ लगेर गाड्नलाई त्यो उखेल्नै पर्छ क्या एकचोटि। त उखेल्नलाई रहन पनि सक्छ मान्छे, नरहन पनि सक्छ। भन्नुको मतलब उहाँहरूको वृद्धि यो दिमागमा चाहिँ नराम्रो कुराको वृद्धि भइसक्यो क्या। उहाँहरूले त्यो पहिले सुरुमै उहाँहरूले त्यो श्रमदाताहरू देख्नुभन्दा अगाडि के रहेछ त हर्कवाद होइन, अनि हर्क साम्पाङको सिद्धान्त के रहेछ, विचार के रहेछ, एकचोटि यो कुरालाई चाहिँ राम्ररी विश्लेषण गरेर उहाँहरूले बुझेर हेरिदिनु भएको थियो भने चाहिँ राम्रो लाग्थ्यो होला, बुझ्नुहुन्थ्यो होला। अब उहाँहरूलाई बुझाउन अलिक मुस्किल पर्छ, तर बिस्तारै बुझ्नुहुन्छ। त्यो बेला पश्चाताप भन्दा केही पनि हुन्छ जस्तो मलाई लाग्दैन। यहाँ आउँदै गर्दाखेरि जातीय, तँ जाति, तँ यहाँ भाती होइन, तँ यो जात यहाँ नआइज, यो कहिले पनि यहाँ सुनिँदैन पनि, यो सुन्न चाहे पनि यहाँ सुनिँदैन। यहाँ चाहिँ एउटा संस्कार पनि छ क्या, सबैलाई माया गर्नुपर्छ है, सबैलाई आफ्नो सम्झिनुपर्छ है। श्रमदानमा आइसकेपछि र श्रमदाता भइसकेपछि हामी जुनै माथि जुनै पदको होस्, तर हाम्रो पद चाहिँ एउटै मात्रै है, श्रमदाता। यो आउनुहोस् यता अथवा तपाईँ यता।
दियाजीलाई सर्वप्रथम त काठमाडौँमा स्वागत छ।
ल नमस्ते, जय माधव।
र आज काठमाडौँमा तपाईँको पहिलो श्रमदान हो कि कस्तो?
यो चाहिँ मेरो पहिलो, यहाँ काठमाडौँ चाहिँ पहिलो हो, उता चाहिँ गरिरहेको श्रमदान चाहिँ पहिलो भन्नु हुँदैन, काठमाडौँमा चाहिँ पहिलो।
काठमाडौँमा? र पूर्वतिरको श्रमदान र काठमाडौँमा हुने श्रमदानमा के फरक पाउनुभयो?
केही फरक पर्दैन, जहाँ पनि कामै हो होइन।
सहभागिता कस्तो देख्नुभयो?
सहभागिता यस्तो हो, मैले अघि नै भनिसकेँ, यो चाहिँ एउटा श्रम मात्रै नभएर यहाँ चाहिँ संस्कृति र संस्कार पनि छ क्या। जहाँ यहाँ हामी आउँदै गर्छौँ र सबैजना भेटिँदै गर्छौँ नि, यहाँ फाल्टै आफ्नोपन छ क्या, यहाँनिर आफ्नै तरिका छ, फाल्टो आफ्नोपन छ होइन। यहाँ आउँदै गर्दाखेरि जातीय, तँ जाति, तँ यहाँ भाती होइन, तँ यो जात यहाँ नआइज, यो कहिले पनि यहाँ सुनिँदैन पनि, यो सुन्न चाहे पनि यहाँ सुनिँदैन। यहाँ चाहिँ एउटा संस्कार पनि छ क्या, सबैलाई माया गर्नुपर्छ है, सबैलाई आफ्नो सम्झिनुपर्छ है। श्रमदानमा आइसकेपछि र श्रमदाता भइसकेपछि हामी जुनै माथि जुनै पदको होस्, तर हाम्रो पद चाहिँ एउटै मात्रै है, श्रमदाता। यो बुझिन्छ क्या यहाँ आएर।
जस्तो तपाईँले हाम्रो महेन्द्र सरहरू, अनि अर्को हाम्रो पण्डित सरहरू होइन देख्दाखेरि तपाईँ अलिक छक्क परेको जस्तो, अचम्म परेको जस्तो देखियो नि, किन तपाईँलाई त्यस्तो लाग्यो?
होइन, उतापट्टि पनि हुनुहुन्छ होइन, जति उहाँले अघि भन्नुभयो, उहाँले सायद मैले भन्दा धेरै हर्कबाद
राई लिम्बू मात्रै श्रमदानमा आउनुपर्ने हो कि?
होइन, राई लिम्बू मात्रै होइन, भर्सकै नेपाली सबै आउँ, यस्तो भर्सकै राई लिम्बू नै नभनौँ कि हामी राई लिम्बू छेत्री भनौँ, यति भनौँ हामी नेपाली हो होइन।
त्यो कुरै नगरौँ।
जस्तै उहाँले हर्कबादलाई मैले जति चिनेको छु, मैले भन्दा धेरै चिन्नु भएको छ जस्तो लाग्यो कि होइन। एउटा सरल तरिकाले उहाँहरूको हिसाबले हेर्ने हो भने त म त लिम्बू हो, लिम्बूले राई लिम्बूलाई सपोर्ट गरिहाल्छ भन्नुहुन्छ, तर उहाँ एउटा त्यस्तो खम्पा हो होइन, त्यस्तो जातीय ट्यागलाई चिर्ने एउटा बन्चर हो होइन, जुन उहाँ आफै पनि ब्राह्मण भएर यहाँ आइराख्नु भएको छ, यहाँ झन्डा बोकेर श्रम संस्कृति पार्टीको टी सर्ट लगाएर उहाँ त अझ भनिदिनुहुन्छ, म बरु म सक्दिनँ, उहाँले त चुनौती दिनुहुन्छ, म चोक चोकमा गएर भन्छु श्रम संस्कृति पार्टीको के हो र हर्क साम्पाङ भनेको म चोक चोकमा गएर चिनाउँछु भन्नुहुन्छ। भनेपछि मभन्दा धेरै उहाँले हर्क साम्पाङज्यूलाई चिन्नु भएको छ क्या, र हर्क साम्पाङज्यूको विचारले मात्रै अब देश बन्छ र उहाँ नै अन्तिम विकल्प है भन्ने कुरा उहाँले बुझेर म बाँचुन्जेल म यहाँ काठमाडौँको कुना कुनामा गएर म सबैलाई म बुझाउने कोसिस गर्छु भन्नुहुन्छ। योभन्दा ठुलो मान्यता र योभन्दा ठुलो सोच अरू केही हुन सक्दैन। र म यहाँ आउँदै गर्दाखेरि सबैजना झन् आफ्नोपन एउटा अनौठो खाले फिलिङ्स के फिल, कस्तो त्यो म टाढा कहीँ छु जस्तै नभयो क्या, म मेरै ठाउँमा छु जस्तो त्यो जब यहाँ श्रमदाताहरू भेट्छु होइन, म मेरै घरमा छु र मेरै परिवारहरू जस्तोसँग छु भनेर। र मलाई चाहिँ एउटा महसुस भएको कुरा के पनि भने कोही नभएको मान्छे पनि श्रमदानमा आइसकेपछि उहाँले दिदी पनि भेट्नुहुन्छ, आमा पनि भेट्नुहुन्छ, दाई पनि भेट्नुहुन्छ, सबै चाहिँ यहीँ श्रमदानमा भेट्नुहुन्छ जस्तो लाग्छ क्या मलाई। किनभने यहाँ बुढी पनि हुनुहुन्छ, भर्खरको पनि हुनुहुन्छ, सानो पनि हुनुहुन्छ, यता भाइ हुनुहुन्छ, अघि मर्ने गरी काम गर्दै हुनुहुन्छ होइन, मेरो भाइ छैन, मैले उसलाई भाइ भन्न पाउँछु। यस्तो यो सबै कुरा कोही नहुनेको पनि श्रमदानमा आइसकेपछि चाहिँ सबै कुरा भेटिन्छ भन्ने एउटा मलाई कस्तो त्यो खुसीवाला फिल हुन्छ क्या। त्यही भएर म चाहिँ श्रमदान
जस्तो अहिले श्रम संस्कृति पार्टीले चलाइरहेको श्रमदान अभियानमा यो अलिकति श्रमदान चाहिँ काम नहुने फुर्सदिलोहरूले मात्रै गर्ने हो, हामी जस्तो रोजगारी काम गरी खाने मान्छेहरूले चाहिँ श्रमदान गर्न सकिँदैन भन्ने खालको एउटा मानसिकताको विकास भइरहेको छ कि बाहिर बजारमा भनौँ।
ल म उहाँहरूलाई प्रश्न गर्न चाहन्छु त, काम भनेको चाहिँ के हो, श्रम भनेको चाहिँ के हो त? श्रम भनेको काम होइन। अनि उहाँहरूले काम गरेको चाहिँ ल उहाँहरूले तलबमै काम गरे पनि
उहाँहरूले त श्रमदाताहरू त कामै नभएको फुर्सदिलो मान्छेहरू भनिदिनु भयो,
यहाँ सबै फुर्सदिलो मान्छे मात्रै हुनुहुन्छ, हामी चाहिँ काम नपाएर आएको यहाँनिर। उहाँ मेरो पनि आफ्नै काम छ, म पनि आफ्नै जब गर्छु, यहाँनिर कति जान जान जबहरू छोडेर आइराख्नु भएको हुन्छ। 6 दिन आफ्नो लागि, एक दिन सरकार देशको लागि गरौँ न त भनेर आउने यति चाहिँ सबै बेरोजगारी हुन्छ त। र अर्को कुरो, अनि उहाँहरूले ल उहाँहरू कामै भएर अफिसमा काम गर्नुहुन्छ अरे, अनि श्रम भनेको चाहिँ के हो त? काम होइन। अनि उहाँहरूले पो तलब आएर उहाँले काम गर्दै हुनुहुन्छ त, त्यो पनि कामै हो क्या। उहाँहरूले बुझ्नु भएको छ श्रम भनेको चाहिँ ढुङ्गा बोक्ने मात्रै भनेर, तर ढुङ्गा बोक्ने होइन क्या, काम भनेको यताको सिङ्गा उता सार्नु, अफिसमा गएर काम गर्नु, अर्काले दिएको तलबमा काम गर्नु, त्यो पनि श्रमै हो क्या। त्यो कुरा पनि बुझ्नु पर्यो। र त्यो श्रम चाहिँ 6 दिन आफ्नो लागि, एक दिन सरकारको लागि र यो देशको लागि गरौँ न त भन्ने कुरा र भन्ने सिद्धान्त विचार हो क्या हाम्रो। कामै नपाएर आउने कुरो होइन। यहाँनिर ठुला मान्छेहरू पनि आउनु भएको छ, यहाँ अफिसियल मान्छेहरू पनि आउनु भएको छ। कोट पेन्टमै खोलेर एकजनाले काम गर्दै हुनुहुन्थ्यो अघि, उहाँ पनि त कहीँ आफ्नो काममा हिँड्नु भएको होला। त्यो चाहिँ बुझाइ, यो सोचाइ अलिकति डाउन यसो अलिकति भएको मान्छेले बुझ्ने कुरा हो त्यो चाहिँ।
उहाँहरूले विरोध गर्नका लागि विरोध मात्रै गरेको। त्यसो भए
गाना बजाएर हैरान भयो।
त्यो विरोध, अब यस्तो हो, विरोध भन्दा नि के भन्नु, त्यो जति नैतिकता, आफ्नो शिक्षा, आफ्नो बुद्धि विवेकले जति भ्याउँछ त्यो त्यति भन्ने कुरा हो होइन। अब हामीले यस्तो विनाशको बिरुवा दिमागमा गाडिएको छ भने हामीले विकासको बिरुवा त्यहाँ लगेर गाड्नलाई त्यो उखेल्नै पर्छ क्या एकचोटि। त उखेल्नलाई रहन पनि सक्छ मान्छे, नरहन पनि सक्छ। भन्नुको मतलब उहाँहरूको वृद्धि यो दिमागमा चाहिँ नराम्रो कुराको वृद्धि भइसक्यो क्या। उहाँहरूले त्यो पहिले सुरुमै उहाँहरूले त्यो श्रमदाताहरू देख्नुभन्दा अगाडि के रहेछ त हर्कवाद होइन, अनि हर्क साम्पाङको सिद्धान्त के रहेछ, विचार के रहेछ, एकचोटि यो कुरालाई चाहिँ राम्ररी विश्लेषण गरेर उहाँहरूले बुझेर हेरिदिनु भएको थियो भने चाहिँ राम्रो लाग्थ्यो होला, बुझ्नुहुन्थ्यो होला। अब उहाँहरूलाई बुझाउन अलिक मुस्किल पर्छ, तर बिस्तारै बुझ्नुहुन्छ। त्यो बेला पश्चाताप भन्दा केही पनि हुन्छ जस्तो मलाई लाग्दैन।
यसरी श्रमदान तपाईँहरूले अब कहिलेसम्म गर्न सक्नुहुन्छ? यसरी
यो कहिलेसम्म गर्न सक्ने भन्ने कुरो होइन, यो चाहिँ बाँचुन्जेल हुन्छ र यो चाहिँ सुरुवात मात्रै हो।
के छ चुनौतीहरू?
हिजोको दिनमा हर्क साम्पाङज्यूले श्रमदाता धरानमा थाल्दाखेरि लगभग कतिजना, 5 जना 6 जना हुनुहुन्थ्यो।
एक दिन एउटा एक हप्तामा 6 जना, अर्को हप्तामा 15 जना, अर्को हप्तामा 20 जना, 100 जना हुँदै हुँदै अहिले गर्ने भने त लाखौँ पुग्छ होला श्रमदाताहरू।
यो क्युआरबाट पैसा कलेक्सन गर्ने बहाना मात्रै गरेको भन्छ क्या।
अनि बहाना गऱ्यो भने नदिनु न त, कसले दिनु भनेको छ? हामीले क्युआर होइन, हामीले क्युआर अनि ल भन्नु न त, हामीले क्युआर युज गऱ्यौँ होइन, त्यो भनेको एउटा प्रविधि मात्रै हो, हामीले अपनाएको हो। अनि मैले एउटा कार्य गर्दैछु, एउटा केही नेतृत्वमा एउटा कार्य गर्दैछु भने कोही मान्छेले सहयोग गर्नुहुन्छ मलेसियादेखि भने म के टिकट काटेर मलेसिया लिनु जानु त खर्च? के हामीले क्युआरलाई सदुपयोग गरेको, तर यसको हामीले नराम्रो तरिकाले फाइदा उठाएको छैन नि त। हामीले गरेको कार्यहरू पनि हेर्नुहोस्। अनि तपाईँहरूले क्युआरकोबाट आउने पैसा क्युआर नहाल्नु न त, कसले हाल्नु भन्यो, कसले दिनु भन्यो, देखिदियो भनेको छ र हामीले हाल्नैपर्छ भनेर दिनैपर्छ भनेको छ र?
श्रमदानको नाममा उठाएको पैसाहरू श्रम संस्कृति पार्टीले अलिक पारदर्शी गरेन, अडिट गरेन भन्नेहरू छ के
पारदर्शी गरेन। कसलाई पारदर्शी देखाउनु पर्यो हामीले? कसलाई देखाउनु पर्यो? राज्यलाई देख्नु पर्यो कि जनतालाई देखाउनु?
जनतालाई।
हो, त्यो जो मान्छेले पठायो त्यो मान्छेले खोजोस् न, जसलाई पायो त्यसलाई ऊ त्यो बाटोमा सोध्यो भने त्यसलाई देखाइहाल्ने हामीले नि। हाम्रो चाहिँ के उनी छैन, जसले पनि देखाउँछ। जो मान्छेले पठाउनु भएको छ त्यो मान्छेले माग्नुहोस् होइन, मैले यति यति रकम पठाएको थिएँ, मेरो रकमको पारदर्शी भएन, मेरो रकम चाहिँ सही ठाउँमा सदुपयोग भएन भनेर भन्नुहोस् न, आउनुहोस् न, हामी देखाउँछौँ। एक एक रुपियाँ होइन, एक एक पैसा पनि देखाउँछौँ हामी। पारदर्शी कसरी भएन? अनि जो मान्छेले चाहिँ एक रुपियाँ पैसा सहयोग पनि गराएको छैन, एक दिन श्रममा पनि आएको छैन, श्रम भनेको के हो बुझेको छैन, हर्कवाद भनेको के हो बुझेको छैन, अनि त्यो मान्छेले चाहिँ देशप्रतिको प्रेम के हो, माटो के हो चिन्दैन भनेपछि त्यो मान्छेले अनि त्यो नचाहिने नचाहिने कुरा गरिराख्दा पारदर्शिता भएन। कुन पारदर्शिता देखाउनु पर्ने? अनि अर्को पनि सुनिरहेको थिएँ, कति अरे 45 लाखमा बन्ने पुल 3 करोड कति लाग्यो भन्ने कुराहरू पुरै भाइरल चलाइराख्नु भएको थियो। लु 45 लाखमा बन्छ भने किन नबनाएको त अहिलेसम्म? अहिलेसम्म राज्यको आँखा त्यहाँ पुगेन, हाम्रै श्रमदाता पुग्नुपर्ने। अरू ठाउँ पनि ल एउटा कुरो म चुनौती दिन्छु यहीँबाट, एउटा ठाउँमा त एउटा विकासै नपुगेको ठाउँमा त पुल पुग्यो होइन। पश्चिममा भन्नु त दाइ, तपाईँ पश्चिम कर्णाली सुदूरपश्चिम हुँदै कति ठाउँ छ यस्ता ठाउँ छैनन् होइन, त्यो ठाउँमा एकचोटि पुग्नु र त्यो ठाउँमा विकास फेरि पुगोस् त अनि भन्यो, त्यो ठाउँमा चाहिँ जनताको सरकारको एकचोटि आँखा पुगोस् न, ध्यान केन्द्रित होस् न त्यो ठाउँमा पनि,
धेरै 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 म यस्तो छ सुन्नु नि, जसले त्यो भन्नेले होइन मेरो
अब त्यहाँ दार्चुलाको कुरा गर्नुभएको होला तपाईँले होइन।
किन भएन त?
अब दार्चुलाको ठाउँमा चाहिँ पुल बनिरहेको छ, यता पूर्वबाट चाहिँ गएर चाहिँ स्टन्ट गर्नको लागि गएर चाहिँ त्यहाँ गएर श्रमदाताहरूले श्रमदान गर्यो, त्यहीँको स्थानीयहरूले चाहिँ रोजगार दिएको भए हुन्थ्यो, सस्तो पर्थ्यो भन्छन् के।
कसले गर्ने त? यत्रो यत्रो बालबच्चाहरू छ होइन, अनि त्यहाँनिर आफ्नो जिन्दगी गुजारा गराउनलाई चाहिँ अब ठुलो ठुलो भएको युवाहरू विदेश पठाइसकेको छन्, साना बच्चाहरू छ कि साना बच्चाहरूलाई काम लाउने? साना बच्चाहरू त्यो 45 200 100 किलोको रड यत्रो यत्रो तलदेखि बोकेर ल्याउनु सक्छ? हामीले त्यहाँ लाउनु पर्ने? र अर्को कुरो, कतिजना स्थानीयहरूले त त्यहाँनिर रहेको भनेको बच्चा बच्ची र आमा बुवा अनि बुढीहरू मात्रै, श्रीमतीहरू मात्रै हुनुहुन्छ। अनि त्यो छोरी मान्छेलाई चाहिँ तल 3 घन्टादेखि रड हामीले बोकाउने हो।
त्यतिखेर फेरि
ल पैसा चाहिन्छ उहाँहरूलाई, जिन्दगी गुजारा गर्नलाई चाहिन्छ आर्थिक रकमहरू होइन, त्यो लोभले पनि काम गर्नुहुन्छ होला, तर उहाँहरूको शरीरको पनि त हामीले ख्याल गर्नु परेन। अनि हामीले पैसा दिएको भरमा उहाँहरूले आफ्नो लागि चाहिएको के आवश्यकता अनुसार काम गर्नुहुन्छ होला, अनि 2-3 घन्टा तलदेखि हामीले बोकाउने त उहाँहरूलाई रड। र तपाईँहरूले देख्नुभयो होला त्यो ठाउँमा धेरै भन्दिनँ, यो नचाहिने नचाहिने कुरा गर्ने मान्छेहरू धेरै पुगुन् मात्रै के, काम चाहिएन हामीलाई, पुगेर मात्रै हेर्दिएको भए हुन्थ्यो के। ल भने एउटा पश्चिममा पुल बन्यो, ल हामी चुप लाग्छौँ एकछिन, ल अर्को पश्चिममा बनाएर देखाओस् त, जहाँको खच्चडबाट जान्छन् अहिले पनि।
मेरो कर्णालीमा छ कि, कर्णालीमा हुम्लाको सर्केघाट गाउँपालिकामा पनि त्यस्तै किसिमको तुइन छ कि। ल हामी पनि उद्घोष गरौँ त होइन र।
हो
अब यता दार्चुलामा बनिसक्यो, हामी क्युआर नम्बर दिन्छौँ, सरकारले होइन जसले गाली गर्छ नि जो क्युआरमा पैसा तपाईँ ल दिनु नि गर्नुहुन्छ, जसले एक पैसा पनि सपोर्ट गर्दैनन् नि तिनीहरूलाई बोल्ने।
त्यहाँ बनाएर देखाओ सरकारले।
मैले अहिले यो भाद्र 2-4 गते मैले यो मेरो गाउँपालिकाका विद्यार्थी भाइ बहिनीहरूलाई कापी कलम र झोलाको लागि यसो आह्वान गर्दैछु। मैले तिमीलाई किन गर्न खोजेँ भने बढी म सामाजिक सञ्जालमा बोल्ने, मिडियामा बोल्ने, टिकटकमा बोल्ने, त्यो क्युआर भन्ने के। ल तिमीहरूको हिम्मत छ भने तिमी त्यस्तो हो भने एउटा पेन मात्रै दिएर देखाउ न मेरो हुम्लाका बच्चाहरूलाई भन्दाखेरि अहिले ती धेरै मान्छेहरू त्यो तिनीहरू बोल्ने मुखहरू सब बन्द भएको छ कि। यिनीहरू एउटा अठनी पनि पैसा नदिने, सहयोग नगर्ने, अनि श्रमदाताले फेरि श्रमदाताले हो नि त होइन र। श्रम संस्कृति पार्टीका समर्थक शुभचिन्तकहरू आफू भौतिक रूपमा उपस्थित हुन नसकेपछि त्यहाँका श्रमदाताहरूले त्यो श्रम गरे बापतको उनीहरूलाई सपोर्ट गरे हो नि त होइन र, होइन?
ल एउटा क्वेसन लास्टमा, श्रम संस्कृति पार्टीले श्रमदान गरेर चाहिँ कुनै पनि बजेटबाट काम गर्नुपर्ने ठाउँमा श्रमदानबाट काम गर्यो, त्यसले गर्दाखेरि जनताको चाहिँ लेबरहरूको चाहिँ रोजगारी गुम्यो होइन।
हजुर कसरी
बजेटबाट गर्यो भने चाहिँ रोजगारी पनि पाउँथे, जागिर पाउँथे, उनीहरूले खाना लाउन पाउँथे भनेर भन्छ क्या।
कस्तो बजेट? त्यो के राज्यको सम्पत्ति हो?
बजेटबाट काम गर्यो भने चाहिँ जागिर पाउँछ, तपाईँहरूले फ्रीमा काम गरिदिनु भयो क्या।
त्यो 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 राज्यको सम्पत्ति हो त। काङ्ग्रेस एमाले पुराना पार्टीका कार्यकर्ता दिन्छन् नि, तिनीहरूले के गर्छन् त्यो खर्च? अस्ति त्यो रासपाको त्यो के अरे त्यो चुनावको बेला करोडौँ पैसा उठ्यो, त्यो पैसा कहाँ गरे? तिनका पार्टीका नेता कार्यकर्ताले 5 स्टार होटलमा मस्ती गर्छन्, त्यही पैसा हो के?
त्यही पैसा, त्यही पैसा।
त्यसलाई दिने पनि यहाँ पार्टीका समर्थकै हुन् के? तिनका कार्यकर्ताले दिएको पैसा, समर्थकले दिएको पैसा 5 स्टार होटलमा मस्ती गरेर रमाए।
ए उनीहरूले नि फाइभ स्टारमा खायो भने तपाईँले जथाभावी खर्च गर्ने त।
श्रम हो, सुन्नु नि, नै श्रम संस्कृति पार्टीका समर्थक शुभचिन्तकले दिएको पैसा दार्चुलामा पुल बन्यो, त्यही फरक हो, त्यही हो फरक, अरू केही हो? श्रम संस्कृति पार्टीका समर्थक, सुन्नु नि,
त्यहाँको स्थानीयलाई तपाईँले दिनगन्ती ज्यालामा लाउनु पर्थ्यो भन्छ क्या।
हाम्रो पार्टीको नेता श्रम पिता हर्क साम्पाङले एउटा यो टी सर्ट लगाएर देशभरि नै कार्यक्रम गरिहाल्नुहुन्छ, एउटा जनताको घरमा बसेर खाना खाइहाल्नुहुन्छ। तिनीहरूका नेता देशभरि घुम्यो भने लाखौँ अरबौँको खर्च हुन्छ।
तपाईँले हात दिएर होला हामीले।
अनि के भयो?
हेली चाहिन्छ।
हेली चाहिन्छ। अस्ति दार्चुलामा जाँदाखेरि गाडी बिग्रियो कि नै अध्यक्षज्यूको? बिग्रियो नि। यही गाडी यही 4 करोड रुपियाँ सपोर्ट भएको भए यिनका नेताले काठमाडौँबाट रेली लिएर जान्थ्यो होला। तर हाम्रो श्रम पिताले हर्क साम्पाङले एउटा ट्र्याक्टरको पछाडि बस्नुभयो, बस्नुभयो नै बस्नुभयो नि हो। यता हर्क साम्पाङले ट्र्याक्टरको पछाडि बसेर दार्चुला पुग्ने, दार्चुलाबाट यता आउने, अनि त्यो श्रम के भयो? भयो। अन्त हाम्रो पार्टी कार्यालयमा जानु नि उता लाखौँ करोडको सहयोग आउँछ नि। पार्टी कार्यालयमा साधारण के खान्छ कुच्चीहरू, प्लास्टिकका कुच्चीहरू नि होइन, तर यिनीहरूका कार्यालयमा जाउने पुरै संसारले त्यहाँभित्र हेर्न, अर्को संसारै त्यहाँभित्र हेर्नुहुन्छ कि। अनि राज्यको सम्पत्ति, कार्यकर्ताको सम्पत्ति, समर्थकको सम्पत्ति त दोहन त तिनले गरे। पार्टीको नाममा पार्टी खोले चन्दा उठाएर क्युआर राखेर, तर यहाँ क्युआर उठाएर पुल बन्छ, बाटाघाटा बन्छ, गरिबका घरहरू बन्छ। के भयो? गलत भयो? गलत भयो? ल भन्नु ल।
ल धन्यवाद। अब अन्त्यमा के भन्न चाहनुहुन्छ त? ल दियाजी,
दिनुभयो, सही छ, सही छ, सही कुरा छ।
दाइको अभिव्यक्ति देखेर एकदमै खुसी लाग्यो।
अन्त्यमा नेपाली जनतालाई।
नेपाली जनतालाई के भन्न चाहन्छु, सहयोग गर्ने सहयोगी महानुभाव र हर्क साम्पाङको सिद्धान्तमा हिँड्नुहुने, विचारमा हिँड्नुहुने सम्पूर्णलाई एक दिन तपाईँहरूको साथ, तपाईँहरूको मायाले अवश्य पनि गन्तव्यमा पुग्नेछ भन्न चाहन्छु। र जति पनि अरूको कुरा नसुनेर हाम्रो हरेक अभियानमा साथमा साथ, हातमा हात, आर्थिकमा आर्थिक, नैतिकमा नैतिक, जुनै पनि तरिकाले सहयोग गरिदिनु भएको छ। तपाईँहरू सहयोगी महानुभावप्रति एकदमै आभारी छु र हजुरहरूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र अहिले यहाँ काठमाडौँ यहाँ हामी यहाँ छौँ, यो ठाउँमा जति पनि श्रमदाताहरू आफ्नो काम कार्यव्यस्ततालाई छोडेर पनि एक दिन श्रम गर्न आइदिनु भयो, हजुरहरूलाई पनि विशेष गरी धेरै धेरै धन्यवाद भन्दै म छुटिन चाहन्छु। हस्त नमस्ते।